जस्तो सुकै रोग ठिक पार्नुहुन्छ, जस्तो सुकै। तपाईँले चाहिँ कस्तो कस्तो बिरामी चाहिँ च्वाट्टै पार्नुहुन्छ?
सबै रोग, पेटको कुनै पनि समस्या हल गर्छु।
वैद्य सम्बन्धी जानकारी लिनुभएको अथवा ज्ञान लिनुभएको कति वर्ष भयो गुरु?
यो म 2047 सालदेखि नै हो।
तपाईँलाई यदि सुगर भएको छ, यदि तपाईँलाई क्यान्सर भएको छ, यदि तपाईँको दिमागमा समस्याहरू आइरहेको छ अथवा तपाईँको जोड्ने दुखेको छ, विभिन्न समस्याले एकदमै चिन्तामा हुनुहुन्छ भने जस्तो सुकै रोग ठिक पार्नुहुन्छ भन्ने कुराहरू हामीले सुनेर चाहिँ आज कौशलटार आइपुगेको छौँ। गुरुकै मुखबाट सुन्छौँ उहाँले कस्तो कस्तो खालको बिरामी ठिक पार्नुहुन्छ, कस्तो कस्तो बिरामी चाहिँ यहाँ ठिक भएर जान्छ भन्ने कुराहरू चाहिँ हामीले गुरुसँगै कुराकानी गर्छु।
अथवा ग्यास्ट्रिक भयो, त्यसै गरी पाइल्स भयो, पेट त्यो पनि पेटकै समस्या हो, लिभर सेरोसिस भयो होइन, लिभर सोराइसिसको कुरा आयो, त्यो भयो। टाउकोदेखि हामी लियौँ, टाउको माइग्रेनको समस्या भयो हगि, पिनासको भयो, नयाँ पुरानो दुइटै पिनास। त्यसै गरी नाकको एलर्जीको कुरा आयो, अथवा गलाको कुरा गरौँ भन्दाखेरि घाँटीको कुरा गर्दाखेरि थाइरोइडको कुरा है, थाइरोइड पनि निको हुन्छ। त्यसै गरी छातीको समस्या, कुनै पनि छातीमा आएको कुनै पनि खालको समस्या, त्यसै गरी प्रेसर, चाहे एसबिपी होस्, हाई ब्लड प्रेसर होस्, चाहे लो ब्लड प्रेसर होस्, त्यो दुइटै 3 दिनमै निको हुन्छ।
ए, 3 दिनमै निको हुन्छ?
3 दिनमै निको हुन्छ त्यो। त्यसै गरी सुगर हामीले चाहिँ म्याक्सिमममा 6 दिनमा निको भएको छ। यी चाहिँ 6 दिन चाहिँ हामीले उहाँ आउनुपर्छ यहाँ।
ए, सुगर चाहिँ 6 दिनमै निको हुन्छ?
6 दिनमै निको हुन्छ, यहाँ आउनुपर्छ। 6 दिनमै एकदम मिनिमम भएर जान्छ र त्यसलाई उहाँले कन्टिन्यू गर्नुपर्छ।
ए, तपाईँको सुगर 6 दिनमा चाहिँ च्वाट्टै हुन्छ?
हजुर, हामीले सिकाएको कुरालाई उहाँले कन्टिन्यू गर्नुपर्छ, सधैँको लागि त्यो निख्रिन्छ शरीरबाट।
सुगर चाहिँ हुँदै हुँदैन?
हुँदै हुँदैन।
सुगर छ मलाई, सुगर के गर्ने होला, सुगर बढ्यो भनेर चिन्ता गर्नु पर्दैन, 6 दिनमा चाहिँ च्वाट्टै हुनुपर्छ।
कतै पनि केही गर्दा पनि नघटेको, मेडिकलको औषधिले, जडीबुटीले, आयुर्वेदको औषधिले कहीँ पनि नघटेको बिरामीहरू यहाँ आउनु भएको छ र उहाँले 6 दिनमै लाभ लिनुभएको छ, स्वास्थ्य लाभ लिनुभएको छ। त्यो छ।
भनेपछि तपाईँले क्यान्सर भएको बिरामीलाई चाहिँ च्वाट्टै पार्नुहुन्छ?
क्यान्सर भएको पनि निको हुन्छ, तर 6 दिनमा चाहिँ होइन, त्यो चाहिँ 3 महिनादेखि 6 महिना लाग्छ।
3 महिनादेखि 6 महिनाभित्रमा चाहिँ क्यान्सर भएको बिरामी पनि च्वाट्टै पार्नुहुन्छ।
र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ अब बेला बेला आएर चाहिँ औषधि खाइरहनु पर्ने हुन्छ, बेला बेला उहाँहरूले चाहिँ भिजिट गर्नुपर्ने हुन्छ, छाड्दै खाँदै गर्नुपर्ने हुन्छ, त्यो हुन्छ अवस्था।
वैद्य सम्बन्धी जानकारी लिनुभएको अथवा ज्ञान लिनुभएको कति वर्ष भयो गुरु?
यो म 2047 सालदेखि नै हो। मैले हजुर।
2047 सालदेखि? हामी त जन्मेको पनि थिएन।
हजुर, 2047 सालदेखि जडीबुटीको अध्ययन अनुसन्धान सुरु गरेको मैले। त्यति बेला देशभरि हिँडेँ पनि, पैदल यात्रा पनि मैले गरेको छु। त्यसै क्रममा जडीबुटीलाई प्रयोग गर्ने प्रयोगकर्ताहरूसँग छलफल, त्यसै गरी उहाँहरूसँग केही सिक्नुपर्ने भने सिक्ने पनि, सिकाउनु पर्ने छ भने सिकाउने पनि, यसरी चाहिँ मैले देशभरि हिँडेको छु पटक पटक। जडीबुटीको अध्ययन अनुसन्धान पनि गरेको छु।